मन्त्री अधिकारी सहित हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाउने पाइलट प्रभाकर केसीको परिचय। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। ती निधन हुनेहरूमा हेलिकप्टर पाइलट प्रभाकर केसी पनि हुन्। फुङलिङ नगरपालिका 10 काफ्लेपाटी नजिकैको तारे ढुङ्गा भिरमा दिउँसो 1:30 बजे हेलिकप्टर दुर्घटना भएको हो। दुर्घटनाग्रस्त हेलिकप्टरका पाइलट प्रभाकर केसीको पनि सोही दुर्घटनामा परेर निधन भएको छ। प्रभाकर केसी काठमाडौँ ताचलका निवासी हुन्। उनले 5 वर्ष अघि मात्रै एभिएसन क्षेत्रमा प्रवेश गरेका थिए। प्रभाकरको परिवारमा उनका बुबा प्रहलाद केसी, आमा र एक दाजु दिवाकर कुमार केसी रहेका छन्।
तिमी मरेर गयौ भन्ने विश्वास हुन्न मलाई। तिमी मरेर गयौ भन्ने विश्वास हुन्न मलाई।
पाथिभरा मन्दिरमा दिउँसोदेखि नै हिमपातसहित ठूलो बतास चलिरहेको थियो। त्यतिकैमा मन्दिरका पुजारीलाई मन्दिरको दर्शन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी आउने भन्ने जानकारी दिइएको थियो। सोही अनुसार नै मन्दिरमा तयारी भयो। मन्दिरका पुजारी दिल्ली आचार्यले मन्दिर क्षेत्रको मौसम बिहानैदेखि प्रतिकूल भएको, प्रतिकूल मौसमबीच हेलिकप्टर आयो र मन्त्रीज्यू लगायतले भगवतीको पूजाआजा गर्नुभयो। झन्डै 1 बजेको समयमा हेलिकप्टर मन्दिरमा पुगेको थियो। सो बेला सामान्य मौसम खुलेको थियो। हेलिकप्टर पुगेको केही समयपछि नै पुनः हिउँसहित ठूलो हावाहुरी चलेको थियो। पूजाआजा सकेर मन्त्री अधिकारी सहितको टोली हेलिकप्टरमा नै बसेको थियो। हेलिकप्टरभित्र नै केही न्यानो होला भन्दै उनीहरू हेलिकप्टरमा बसेको र करिब 15 मिनट भित्रै बसेर चिया समेत पिएका थिए। छिनछिनमा बादल लाग्ने र मौसम खुल्ने क्रम चलिरहेको थियो। बेला बेलामा बतास चल्दै थियो। त्यतिकैमा पाथिभरादेखि सदरमुकामसम्मको भागमा मौसम खुलेको भन्ने जानकारी पुगेपछि हेलिकप्टर उड्ने तर्खरमा पुग्यो। हेलिकप्टरमा रहेका युवराज दाहालले अब उडे फरक पर्दैन, फेरि उताको मौसम ठिकै छ भने समस्या आउँदैन होला भनेपछि पाइलटले नजिकै रहेकालाई हावाले असर गर्छ, धेरै पर गएर बस्नुहोस् भन्ने अनुरोध गरेका थिए। तर त्यसको केही समयमा नै हेलिकप्टर दुर्घटनामा पर्यो भन्ने समाचार आएको थियो। पाथिभराबाट हेलिकप्टर उडेको केही समयमा नै एक्कासी आगोको मुस्लोसहित झरेको प्रत्यक्षदर्शीले देखेका थिए। सो हेलिकप्टर दुर्घटनामा मन्त्री रविन्द्र अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नेपाल उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल र प्राधिकरणका निर्देशक ध्रुवदास बोचिभैया रहेका थिए। त्यसका साथै हेलिकप्टर क्याप्टेन प्रभाकर केसीको पनि सो दुर्घटनामा ज्यान गएको थियो। दिवंगत प्रभाकर केसीको आत्माको चिर शान्तिको कामनाको साथै उनको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना।